कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको घाचोक गाउँ। यो ठाउँ गाउँ भए तापनि फाँटै फाँटको समथर मैदान छ। हो, त्यही गाउँभित्रको एक घरको गोठमा पालिएका लोभलाग्दा गाईहरू हुन् यी। उही घरको आँगनमा बारीबाट ल्याइएको जोई घाँसको थुप्रो पनि छ। त्यही घाँसका दाना झारेर केही अर्को वर्ष फेरि घाँसको बिउ लगाउन प्रयोग हुन्छ भने केही गाईलाई दानाको रूपमा खुवाइन्छ। अनि आमाका नाति नातिनाहरू पनि स्कुल बिदाको समय पारेर मामाघर पुगेका छन् र आमासँगै घाँसको दाना झार्न रमाइलो मानी मानी सिक्दैछन्। यो घाँसको बिउ झारेर सुकाएर राख्न सके राम्रै बजार भाउ पनि पाइन्छ र यसको डाँठ तत्कालै वस्तुभाउको लागि घाँसमा प्रयोग हुन्छ। गोठमा भर्खरै ब्याएको एउटा गाईको सानो बाच्छी पनि छ। उक्त बाच्छीसहित गोठमा केही गाईहरू छन्। अनि छेउमा गाईका लागि चाहिने दाना, पानी, कुँडो पनि तयारी अवस्थामा राखिएको छ। गाईलाई चाहिने दाना, पानी अनि हरियो घाँसका साथसाथमा गोठको छेउैपट्टि एउटा ठूलो टौवा पनि राखिएको छ। गाईलाई कहिले जोई घाँस, कहिले पराल त कहिले हरियो घाँस खुवाउने गरिन्छ। यी सबै खानेकुरा मिलाएर खुवाउन सके गाईले सामान्य अवस्थामा भन्दा धेरै दुध दिन्छन्। गाईको गोबरमा लगाइएको अर्गानिक सागका साथसाथै बारीभरि खेतीबाली गरिएको छ। सायद गाईको गोबरले गर्दा होला मकैका बोटहरू पनि सामान्य अवस्थाका भन्दा निकै राम्रोसँग फस्टाएका छन्। अनि मकै बालीको बीचबीचमा काँक्रोका बिरुवाहरू पनि लहलह परेर झाँगिरहेका देखिन्छन्। अनि घर र तरकारी बारीबाट अलि पर गइयो भने ऐसेलु पाकेर लटरम्म देखिन्छ। ऐसेलुको काँडा छल्दै छल्दै औसेलु टिपेर खानुको मज्जा नै बेग्लै हुन्छ। हामीले अन्य फलफुल किनेर खाए तापनि पैसाले किन्न नपाइने मौसमी जङ्गली फल औसेलु मन नपर्ने सायद कोही भेटिँदैनौँ होला। घरबाट बाहिर गोठमा निस्कँदा गाईले घाँस चपाएको चर्याम चर्याम आवाज सुन्दा जो कोहीलाई पनि आनन्द लाग्छ। अनि यो गोबर ग्यास निकाल्ने ट्याङ्की, यहाँ गोबरलाई घोलेर राखेपछि यहाँबाट गोबर ग्यास निस्कन्छ। वस्तुभाउको गोबर सोहोरेर केही गोबर ग्यासको खाल्टोमा राखिन्छ भने केही मलको रूपमा खेतबारीमा लगेर हालिन्छ। सायद यही वस्तुभाउको अर्गानिक मलको प्रयोगले होला खेतीबाली पनि एकदमै फस्टाउँछ र रोग किराहरू पनि खेतीबालीमा त्यति लाग्दैन। घरको नजिकैको अर्को बारीमा टनेल बनाएर टनेलको भित्र तारको जाली लगाएर सूर्यमुखी फुलको खेती पनि गरिएको छ। तपाई हामीले दैनिक रूपमा भान्सामा प्रयोग गर्ने सनफ्लावर ओइलको नामले चिनिने तेल यही फुलबाट निस्कन्छ। सधैँभरि सूर्य भएकैतिर फर्किने भएकाले यस फुललाई सूर्यमुखी फुल भनेर पनि चिनिने गर्दछ। उक्त फुलमा माहुरीहरू भुनभुन गर्दै महको रस चुसिरहेको दृश्य कम त रमाइलो छैन।
यता गोठमा हरियो घाँस सकिएपछि कहिलेकाहीँ जङ्गलबाट हरियो डाले घाँस काटेर पनि गाईलाई खुवाइने गरिन्छ।
घाउ छ। खबर्ने भयो।
यसरी गाउँमा बसेर खेतीबाली गर्नुका साथै घरमा दुई चारवटा गाई पालेर दुध बेचेर आफ्नो घरको आय आर्जन बढाउनुका साथै खेतीबालीलाई चाहिने मल अनि गोबर ग्यासलाई चाहिने गोबर यसैबाट निस्कने गर्दछ। लोभलाग्दो गाउँले जनजीवनको कथा तपाईहरूलाई कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला अनि एक लाइक सेयर गरिदिनुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला ताकि तपाईहरूमाझ मैले आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याइराख्न सकौँ। र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।